महानगर प्रहरीले ड्युटी नगर्दा न्युरोडमा फेरि अराजकता, सडकभरी अवैध पार्किङ, फुटपाथमा ब्यापारीको कब्जा।
अब एक दिन आज प्रहरी प्रशासन नगर प्रहरीहरू बाटोमा हुनुहुँदैन, हामीले देखिहाल्यो कति छ, तपाईँहरूले देखाइ नै राख्नु भएको छ व्यथिति होइन।
अब हेर्नु मोटरसाइकल यस्तै छ, गाडी यस्तै छ, अब व्यापारीहरू यस्तै छ।
कस्तो नगर प्रहरी नआउँदाखेरि त यहाँ त मजाले व्यापार चल्दो रहेछ होइन, पार्किङ गर्न पाउने।
व्यापार चल्छ, व्यापार चल्छ यहाँ।
अनि फोहोरहरू पनि हुन थालेछ धेरै है यतातिर।
फोहोर त अब भइहाल्छ नि, अब जे व्यापार गर्ने, अब कागज फाल्ने, अब
हामीले देखिहाल्यौँ नि एक दिन प्रहरी प्रशासन नहुँदा कति गाह्रो छ, कति शास्ति छ, म आफैलाई हिँड्न कति गाह्रो हुन्छ होइन एकजना व्यक्तिलाई। त्यो भएको हुनाले नियम नियम नै हुन्छ, नियमको लागि परिचालन गर्न नै पर्छ कि।
अनि महानगर प्रहरीले चाहिँ के यहाँ छुस्सो यसरी पार्किङ गर्ने दिँदैन थियो?
दिनुहुन्न थियो। अब सँगले राम्रो थियो, हिँड्न जो पनि पाइन्थ्यो।
आज त फुटपाथ पनि सुरु भएछ, पार्किङ पनि सुरु भएछ।
यो चाहिँ नगरपालिकाको हिजो अस्तिको घटनाले गर्दाखेरि 12-1 बजीदेखि नै सुरु भइसकेको छ।
अहिले नगर प्रहरी आउँदैनन्।
आउनुहुन्न, ट्राफिकहरू कोही पनि आउनुहुन्न, त्यो भएर अहिले यहाँ सधैँ भिड चलिरहेको छ।
ए, पहिला चाहिँ यस्तो हुँदैन थियो त है?
पहिला हुँदैन थियो, आज 3 दिन भयो यस्तो हुन थाल्यो।
ए, जब त्यहाँ एकजनाको घटना भयो त्यस पछाडि उहाँहरू आउन छोड्नुभयो।
आज 3 दिन भयो घटना भयो, आउनु छोड्नुभयो। अनि छोडेपछि अनि यहाँ चाहिँ अब हेर्नु मोटरसाइकल यस्तै छ, गाडी यस्तै छ, अब व्यापारीहरू यस्तै छ, हस् यस्तै हो।
यो सजिलो भयो कि अप्ठ्यारो चाहिँ भयो त अब?
अब हिँड्ने गर्न त गाह्रो छ नि, हिँड्न गर्न गाह्रो छ, हजुरलाई पनि थाहा छ नि त, हिँड्न गर्न गाह्रो छ।
ए
अब सरले अब यस्तै छ, अब के गर्नु।
अनि महानगर प्रहरीले चाहिँ के यहाँ छुस्सो यसरी पार्किङ गर्ने दिँदैन थियो?
दिनुहुन्न थियो, अब सँगले राम्रो थियो, हिँड्न जो पनि पाइन्थ्यो, सजिलो थियो, अहिले गाह्रो भइसक्यो।
ए, अब जस नगरपालिकाले गरेकै ठिक थियो।
के गर्नु, ठिकै थियो नि। अब सँगले चाहिँ अब सँगले मान्छे हिँड्न त राम्रो पाउँथ्यो नि त, अहिले त पाएनन्।
छुस्सो नगर प्रहरी नआउँदाखेरि त यहाँ त मजाले व्यापार चल्दो रहेछ होइन, पार्किङ गर्न पाउने।
व्यापार चल्छ, व्यापार चल्छ यहाँ।
अब त त्यस्तै भयो भने त पैसा उठाउनु सुरु होला अब।
खोइ अब के हो, अब के हो, अब भगवान्ले के गर्ने हुन्, अब सावरले के गर्ने हुन्, यस्तै छ।
हस् हस्।
अनि फोहोरहरू पनि हुन थालेछ धेरै है यतातिर।
फोहोर त अब भइहाल्छ नि, अब जे व्यापार गर्ने, अब कागज फाल्ने, अब चुरोटको फारो फाल्ने, अनि भइहाल्छ।
बल्ल न्युरोड चाहिँ न्युरोड जस्तो देखिएको छ होइन, भिडभाड जताततै, पसल पनि बाटोमा पनि, पार्किङ पनि होइन।
हजुर सर, हजुर, यस्तो भयो। अब हामीले प्रहरी प्रशासनले केही गरेन भन्छौँ भन्नलाई, तर फर्स्टमा स्टार्टिङ आफैबाट गर्नुपर्ने हुन्छ होइन। अब एक दिन आज प्रहरी प्रशासन नगर प्रहरीहरू बाटोमा हुनुहुँदैन, हामीले देखिहाल्यो कति छ, तपाईँहरूले देखाइ नै राख्नु भएको छ व्यथिति होइन। अब यस्तै नै रहेछ, सरकार छ भन्ने अनुभूति गर्नै गाह्रो भइरहेको अवस्था छ अहिले चाहिँ।
है।
हजुर
अब हिँड्ने मान्छेले त धेरै गाह्रो छ, यहाँ बिच बाटोमा पसलहरू छन्, भिडभाड छ होइन, जताततै बाइक गाडी पार्क गरेका छन्।
हजुर,
खासमा फुटपाथ त मान्छे हिँड्नकै लागि होला नि त होइन?
फुटपाथ यस्तो हो, मान्छे हिँड्नकै लागि चाहिँ बनाएको हो, तर जुन एउटा परम्परागत छ नियम, प्रहरी प्रशासनले नियममा राख्यो भनेपछि बस्ने, नत्र प्रहरी प्रशासनलाई देखेन भनेपछि त्यो नियम उछल्ने बिथोल्नेवाला काम त त्यो जनताले पहिल्यैदेखि गरिआइराखेकै हो। त्यो भएको हुनाले पनि बिग्रेको हो। नगर प्रहरी प्रशासन ब्याक हटेपछि अहिले चाहिँ जनताले नटेरेको अवस्था नै हो।
सुरक्षा कारणले अब केही कारणवश महानगर प्रहरी फिल्डमा आउँदाखेरि केही सुरक्षा जोखिम हुने हो कि कसैले आक्रमण गर्ने हो कि भनेर सर्टेन टाइमको लागि चाहिँ अहिले रोडमा नखटाएको भन्ने कुरा हामीले जानकारी पाएको छौँ। के छ त्यो खटाउन चाहिँ आवश्यक छ कि छैन? यो खाली हुँदै ठिक कि यस्तै ठिक कि के लाग्छ तपाईँलाई चाहिँ?
अब सुरक्षाको कारणले भन्ने हो भनेपछि त्यसो भए त देशमा न नेता न जनता न मन्त्री कोही पनि सुरक्षित छैन एउटा हिसाबले भन्ने हो भनेपछि होइन। तर अर्को हिसाबले सोच्दाखेरि चाहिँ हामीले देखिहाल्यौँ नि एक दिन प्रहरी प्रशासन नहुँदा कति गाह्रो छ, कति शास्ति छ, म आफैलाई हिँड्न कति गाह्रो हुन्छ होइन एकजना व्यक्तिलाई। त्यो भएको हुनाले नियम नियम नै हुन्छ, नियमको लागि परिचालन गर्न नै पर्छ कि।
हिजो अस्ति चाहिँ यस्तो चाहिँ हुँदैन थियो,
यति साह्रो चाहिँ हुँदैन थियो, जे होस् एउटा म्यानेजेबल वे थियो, मान्छे हिँड्न पाउँथ्यो, बाटोमा यसरी पार्किङ राखेर चाहिँ बसिएको देखिन्थेन होइन। सबैले पार्किङ गर्ने स्थानमा पार्किङमा राख्थ्यो, तर हिजोदेखि चाहिँ अलिक बेसी नै भएको छ इन्सिडेन्ट।
अब यस्तै भयो भने त अब त 2 लाइन 3 लाइन पार्किङ गरेर पैसा उठाउनु सुरु होला फेरि पछि
त्यो भन्न सकिँदैन, नआउला त्यस्तो दिन भन्न पनि गाह्रै छ।
है।
हजुर सर,
जस महानगर प्रहरी फिल्डमा आएर व्यवस्थित गर्नु पर्यो भन्ने कुरा।
होइन प्रहरी फिल्डमा प्रहरी प्रशासन एउटा सुरक्षा दिने निकाय फिल्डमा चाहिँ चाहिन्छ होइन, तर उहाँहरूले पनि एउटा आफ्नो कर्तव्य सम्झेर गर्नु पर्यो, जनताले पनि आफ्नो कर्तव्य निभाउनु पर्यो। त्यति भयो भने प्रहरी प्रशासन र जनता कोअर्डिनेसन मिल्छ नि त, त्यति नै हो जस्तो लाग्छ मलाई। हस्, thank you.
हस् हस्।
2 दिन जति भयो यस्तो हुन थालेको।
ए
नत्र त नगरपालिकाले स्टिकै गरिरहेछ।
पहिला चाहिँ यसरी रोक्नु दिँदैन थियो।
पहिला त स्टिकै थियो, स्टिक भएअनुसार उनीहरूले गाडीहरू बाइकहरू कुनै पनि साधन रोक्न दिँदैनथे।
ए अब त व्यापार सुरु भइसकेको छ अहिले।
हजुर, व्यापार अब त्यो व्यापारलाई त्यो कस्टमरले बाइक रोकेर गाडी रोकेर व्यापार हुने होइन, त्यो आफ्नो टेक्निकले व्यापार हुने हो।
ए
त्यो नलेज लाउनुपर्छ। अब सामान हुनु पऱ्यो, प्रशस्त सामान। अब
होइन, पार्किङ यसरी लाथालिङ्ग छोडिदिँदा राम्रो कि या त खाली गराउँदा राम्रो तपाईँहरूलाई चाहिँ?
पहिला पहिला चाहिँ अब यस्तै खुल्ला छोड्दाखेरि सेल्स राम्रै हुन्थ्यो, अहिले पनि ठिकै छ, बिस्तारै पिकअप लिइरहेछ।
होइन, हिँड्ने मान्छेलाई त आनन्द थियो होला नि त होइन, पार्किङ यसरी हटाउँदाखेरि त?
होइन, हिँड्ने मान्छेलाई कम्फर्टेबल भएर मात्रै भएन नि त। अब हामीले चाहिँ त्यत्रो बाल तिर्नुपर्छ, अब हाम्रो आफ्नो
जस यस्तो चाहिँ हिजो अस्ति अस्ति चाहिँ थिएन।
अस्ति अस्ति त थिएन।
देख्दाखेरि के लाग्यो तपाईँलाई? फुटपाथ त मजाले सुरु भएछ, पार्किङ पनि गर्न पाइने भएछ।
अहिले त परदेखि नै म यसो हेर्दै आएको, पार्किङ त मजाले साइड साइडमा पार्क त मजाले गरिरहेको रहेछन्। अस्ति अस्ति यसरी दिन्थेन। नर्मली मान्छे चढाउन पठाउबाट मान्छे चढाउन अथवा झार्नलाई चाहिँ नर्मली गरिरहेकै हो, तर आज त परदेखि वरसम्मै पार्किङ रहेछ सर।
के भएर हो यस्तो चाहिँ खासमा?
एकैछिन बस्दाखेरि पनि अब गाली गर्ने जाऊ भन्ने गर्नुहुन्थ्यो होइन। अब आज चाहिँ देखिनँ मैले यहाँ प्रहरीहरू कोही पनि, ट्राफिक पनि देखिनँ अनि महानगर पुलिस पनि देखिनँ मैले आज चाहिँ।
खाली भएको ठिक कि यस्तै भएको ठिक चाहिँ?
अब ठिक त खाली भएकै ठिकै हो होइन।
अब भिडभाड यस्तो खासमा पहिला नै हुन्थ्यो कि आज मात्र हो?
शनिबारमा मात्रै हो सर, दिउँसो भिडभाड हुँदैन। 7 बजेदेखि पछि मात्रै यो बजारमा आउँछन् यिनीहरू।
आज त छिटै देखियो त, 4 बजे 5 बजीतिर।
आज छिटै, आज शनिबार भएर छिटै आउन पाएँ, नत्र आउन पाउँदैन।
किन आज महानगर प्रहरी नआएको कारणले चाहिँ यस्तो भएको भन्ने पनि छ त, के हो?
हजुर हजुर, त्यही हो, त्यही भएर हजुर, त्यस्तै भएर महानगरको कारणले गर्दा आज छिटै आउन पाए यिनीहरू, नत्र आउन पाउँदैन थियो।
ए ए
म त यो यहाँको गार्ड हो होइन, यो हिमालयन ब्याङ्क हो, मेरो नाइट ड्युटी हो।
ए ए पहिला पहिला यस्तो हुँदैन थियो?
म त्यो भएर अहिले पहिला हुँदैन थियो सर, पहिला यति भिडभाड हुँदैन थियो शनिबारमा।
ए बाटोमा पनि पसल होइन, मजाले पार्किङ गर्न पाएको रहेछन् अहिले त।
हजुर हजुर, यस्तो हुँदैन थियो पहिला।
ए
पहिला त यहाँ गाडी कोही कोही गाडी हिँड्थ्यो, बरु गाडीवाला त आउन पाउँथ्यो है, हिँड्ने मान्छे आउन पाउँथ्यो, यसरी बजारमा बसेर बिक्रीबट्टा गर्न पाउँदैन थियो।
त्यो जब एकजनाले आत्मदाह गर्नुभयो त्यस पछाडि चाहिँ महानगर प्रहरी नआएको भन्ने कुरा छ होइन?
हजुर हजुर हजुर, त्यही हो, त्यही भइरहेछ, त्यही चलिरहेछ सर, चाहिँ चल्ने ल सर।
ए हस् हस् त हस्।
जस्तै अब हजुरको यहाँनिर 1 लाख 1.5 लाख 50,000 60,000 भाडा हो तिर्नुपर्ने होला भाडा लिनेहरूको। अब फुटपाथमा व्यापार गर्नेहरूले त त्यस्तो महँगो भाडा तिर्नेहरूलाई असर पुर्याउँदैनन् र?
अब त्यसले असर पार्दैन सर, किनभने उनीहरूले गर्ने नै 7 बजे 7:30 बजेबाट स्टार्ट गर्ने हो।
दिउँसै
दिउँसो त राख्दैन सर, नगरपालिकाले राख्नै दिँदैन थियो, अहिले राखेको छैन सर।
मतलब अहिले यति बेला चाहिँ यो कन्डिसनमा
7:30 बजीदेखि हो गर्ने चाहिँ।
अहिले हामीले त्यहाँ हेर्दै आयौँ, अहिले बाटामा फुटपाथभरि व्यापार भइरहेको पायौँ।
5 बजे व्यापार सुरु भयो।
ए त्यसले त असर गरिहाल्छ नि सर, अब बिस्तारै बिस्तारै त्यसले पनि असर गर्छ।
हस् हस् त हस्।